अटिजम चाहिँ जन्मजातै बालबालिकाहरूको नसा र तन्तुमा देखिने एक किसिमको फरकपन, जसले गर्दाखेरि विशेष गरी चाहिँ चार एरियामा असर गर्छ बच्चाहरूको। एउटा भनेको चाहिँ सामाजिक रूपले घुलमिल हुने कुराहरूमा, अर्को भनेको चाहिँ ल्याक अफ कम्युनिकेसन, अनि अर्को भनेको चाहिँ रेपिटेटिभ बिहेभियर, एउटै क्रियाकलाप दोहोऱ्याइरहने। 100 जना बच्चा हुनुहुन्छ भने 100 किसिमकै विशेषताहरू हुन्छ। त्यही भएर चाहिँ हामीले अटिजमको एउटा बच्चालाई हेरेर चाहिँ पुरै अटिजमको इन्टरप्रिटेसन गर्न चाहिँ सकिँदैन। हाम्रो गभर्मेन्टले पनि इन्क्लुसिभमा चाहिँ फोकस गरेको छैन। पोलिसी मात्र बनाएर भने इम्प्लिमेन्टेसन चेन्ज हुनु पऱ्यो नि त।
बिहेभियरमा चाहियो नि।
हामी ठुल्ठुलो कुरा त गर्छौँ, तर एउटा मान्छेको जीवन परिवर्तन गर्न कतिको हामीले योगदान दियौँ त, त्यो ठुलो कुरा हुन्छ नि त। फरक खालका बालबालिकाहरू जन्मिनु भयो भनेदेखि पहिलो कुरा चाहिँ अभिभावकले स्वीकार्नु पर्यो।
पेरेन्ट्सहरू चाहिँ एकदमै होचफुल भएर अलिअलि पनि असामान्य जस्तो लाग्यो भने there is no harm देखाउनलाई र कन्सल्टेन्ट लिनलाई त होइन।
हुनु पर्यो। लाग्यो भने चाहिँ केही पनि हुँदैन। हामीलाई पनि हामीलाई रोग लाग्छ, हामी डक्टरकोमा जान्छौँ, होइन।
www.nepalwatch.com।